हेलो गाइजहरू, welcome back to my YouTube channel. आज चाहिँ मेरो छुट्टी हो। आज चाहिँ म चाहिँ दसैँको लागि जस्तै भाँडा किन्न जानको लागि रेडी च्याट्ट पारेर हिँड्न गइरहेको छु। हेलो गाइजहरू, welcome back to my YouTube channel. आज चाहिँ मेरो छुट्टी हो। आज चाहिँ म चाहिँ दसैँको लागि जस्तै भाँडा किन्न जानको लागि रेडी हुँदै हो कि म्याकुरीहरू। अनि मेरो लुगा चाहिँ मैले आज कस्तो लाग्छ भने हेर्न सक्नुहुनेछ तपाईँहरूले। यो चाहिँ मेरो 2023 सालमै मैले नेपालबाट ल्याएको मेरो सर्जीको सर्ट हो। मलाई चाहिँ यो अहिलेसम्म नि टिक्या छ। मलाई एकदम म्याच पनि गर्छ कि यो लुगाले। आज चाहिँ दसैँ हो क्या साथीहरू। सो मेरो यो दसैँको लुगाहरू, लुगा होइन क्या, सामानहरू, जस्तै सामान चाहिँ होइन, चामलदेखि लिएर, चामल चाहिँ होइन, म्याकुरी आउनु कहाँ पुग्यो। भ्लग बनाउन लागेको, कसैले मेरो भ्लग हेर्दैन, तर पनि म यसो रमाइलो गरेर चिटिच्याट्ट पारेर हिँड्न गइरहेको छु साथीहरू। यो चाहिँ मेरो 14,000को जुत्ता हो। अनि यो चाहिँ मेरो लाछा डोरी भन्ने चिज हो। म्याकुरी कसैले भ्लग हेर्दैन, आफू रङ्गी साथीसँगै रङ्गी चेन्ज अनि हातमा सुन लगाएर हिँड्नुपर्छ साथीहरू। अब सुन तर सुन लगाएर नहेर्नु यार, फेरि मान्छेले धनी भन्दाखेरि। अलिकति यो चाहिँ मलाई ठुलो भएको छ साथीहरू। अब चाहिँ मैले यसलाई सानो बनाउनको लागि पठाउनेछौँ टोकियोमा फेरि गाइजहरू है। हेर्न सक्नुहुनेछ, तर मलाई सुन लाउँदाखेरि सुहाउँदैन क्या, कहाँ सुन लाउला जस्तो देख्छ त है मलाई, कति डल्लिएको छु त हौ म त। अनि गाइजहरू मैले चाहिँ आज लाछा डोरी लगाएको छु क्या। अनि अर्को मेन कुरा चाहिँ मलाई पिरियड पनि भइरहेको छ क्या म्याकुरीहरू। ल गाइजहरू, म अब साइकल चढेर जान्छु, साइकलको भिडियो देखाउँछु। यस्तै गरी तपाईँहरू चाहिँ मेरो भ्लग हेर्दै गर्नु ल। अब म चल्दिएको पर्दा सर्दा बन्द गरेर है, एसी पनि बन्द गरेर राख्नुपर्ने हुन्छ। कालो कालो दिल। ल गाइजहरू, म चल्दिएको है त। ल गाइजहरू, म चाहिँ लिफ्ट चढेर मुनि आइपुगिसकेका छौँ। आज चाहिँ म कता कता जान्छु हेर्दै जानु ल तपाईँहरू। अनि यो हो मेरो साइकल, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो साइकलमा चाहिँ कसले यस्तो फोहोर गरेर राख्छ कि सधैँ यार साथीहरू। यो मैले यस्तो गरेर राखेको हुँदैन, लुचा त्यहीँ फालिदिएको। अब साइकल निकालेर हामी चढ्नुपर्ने हुन्छ है साथीहरू। के गर्नु यार, साइकल चलाएर जिन्दगी बिताउनु परिरहेको जापानमा। तपाईँहरूलाई के थाहा मेरो लाइफ कसरी चलिरह भनेर यहाँ जापानमा। म्याकुरी ब्याक गरौँ यार साथीहरू। ए यहाँ साला खुट्टामै लाग्यो आमाको भान्जी। ल गाइजहरू, म चाहिँ अब निस्किएको है। यो साइकलले मलाई यस्तो धोका दिन्छ कि फेरि बाइकभन्दा नि गाह्रो छ हौ यो साइकल कुदाउनु। ल अब यहाँबाट कसरी निकाल। ल गाइजहरू, यहाँ जापानमा चाहिँ साइकल चलाउँदै मोबाइलको उस गर्न चाहिँ मिल्दैन। सो गाइजहरू, अब चाहिँ म तपाईँहरू सिधै पसलमा भेट हुनेछौँ ल साथीहरू। म चाहिँ पसल भन्दा अब कोम्बिनीमा 7-Elevenमा गएर पैसा निकाल्ने छु। अनि त्यसपछि चाहिँ पैसा निकालिसकेपछि चाहिँ नेपाली रेस्टुरेन्ट जान्छु। मेरो कपालको हेयर स्टाइल हेर्नु नि तपाईँहरूले, हेर्नुभयो। अनि अब पैसा निकाल्दाखेरि म तपाईँहरूलाई फेरि भिडियोमा जोड्नुपर्ने हुन्छ साथीहरू। Don't skip है मेरो भिडियो, फेरि अर्कोमा भेट्नेछौँ। यो हो 7-Eleven साथीहरू, म चाहिँ यहाँ पुगेँ ल। अब चाहिँ म पैसा निकाल्छु। अनि त्यसपछि त्यो भाँडाले चाहिँ 4000 कति 4100 भनेको थियो क्या साथीहरू। अनि त्यो किन्नको लागि म चाहिँ अब यहाँ पैसा निकाल्छु ल। पर्स निकाल्छु मैले आज ब्याग बोकेन क्या गाइज, सो त्यही भएर। ए म्याकुरी, मलाई भ्लग एडिट गर्नै आउँदैन क्या। त्यो बेबोको बुढाबुढीको भ्लग हेरेर आजकल सिक्दैछु म आजकल है। तर पनि let's see गाइजहरू के हुन्छ है। एकछिन म पर्स निकाल्छु। ल गाइजहरू, मैले चाहिँ यहाँ विथड्र गर्न आएको छु है। कति भने न 20,000 निकाल्छु ल, 20,000 दुई मान निकालिदिउँ। दुई मान त होइन यार, धेरै निकाल्यो भने कसो हुन्छ, एक मान निकाल्छु। ए के भएको म्यादर कुली? ए 9 ला, यो त भन्नु हुँदैन है। म्याकुरीहरू झन्नैले मैले भन्यो।
यो चाहिँ माने निकालौँ। पुरीहरू झन्डैले मैले मेरो पिन नम्बर भने तिमीहरूलाई देखेको देखेन नदेखे भाइ बहिनीहरूलाई, मेरो पैसा देखाएर तिमीहरूलाई, तर के हुँदैन भाइ बहिनीहरूलाई हेर पैसा आयो गाइजहरू 20,000 रुपियाँ। ए 20,000 10,000 पो त है म्याथ छ नि, 10,000 पो निकालेको त मैले 20,000। यसो ल म यहाँ पैसा हाल्छु। पैसा त के हाल्नु, यो चाहिँ हाल्नुपर्ने हुन्छ कार्ड चाहिँ, किनभने पैसा हराए पनि हराओस् तर यो कार्ड चाहिँ नहराओस्। ए होइन, किन पैसा हराए पनि पैसा चाहिँ नहराओस्, यो कार्ड हराए पनि हराओस् भन्ला पनि त मैले उल्टो भनेर रहेछ। साथीहरू चाहिँ 10,000 हो है। अब चाहिँ मैले यसले भाँडा किन्न जान्छु, भाँडा त्यही मैले तपाईँहरूलाई देखाउँछु कस्तो भाँडा हो भनेर, अहिले हेर्दै जानु ल। मेरो यो लुगा कस्तो खुलेको छ है गाइजहरू, म बटन लाउँछु। सो मेरो दाजुभाइ दिदीबहिनीहरूले पनि हेरेर होला यो भिडियो। सो त्यही भएर गाइजहरू म चल्दैछु ल गाइजहरू, म चट्ट लगाएर किन्नुलाई। मेरो साइकल ऊ यहीँ छ। अब म चलेको हो, पैसा 1 मान रुपियाँ निकाल्यो, 2 मान होला भनेर बसेको त 1 मान पनि निकालेर रहेछ म्याक्सरी। म पागल भएँ क्या कसम, केही काम दुईवटा काम गरिरहेको छ भने मेरो एउटा काम ए एउटा दिमागले काम गर्दैन क्या। ल गाइजहरू यहाँ अहिले चाहिँ जाप्ने चाहिँ कराउँछ है, म राखेको एकछिन अर्को भिडियोमा ए अर्कोमा भेटौँला फेरि। गाइजहरू यहाँ चाहिँ सिग्नल पऱ्यो क्या, अनि नेपाली पसल चाहिँ यहाँ पर हो, यो चाहिँ नयाँ पसल हो। अनि मलाई दाइले भिडियो बनाउन है बहिनी भन्नुभएको थियो, अनि सो दाइ चाहिँ फोनै उठाउनु भएन क्या। ल मेरो खुल्यो सिग्नल एकछिनै, म पुगेर तपाईँहरूलाई जोड्छु फेरि। गाइजहरू यही हो है, के भन्छ global super market fast food के अरे क्याफे। ए आज त्यो दाइ क्या हो दाइ हुनुहुन्न आज? ए
आज के अरे अस्ति बोलाउँछु भन्थ्यो है
अँ दाइले होइन म सामान लिन आएको हो खासमा चाहिँ।
छैन हो।
हजुर के के सामान छ आज यहाँ?
ल
ए म के लिन ए अँ उ त्यो होइन उयो भाँडा निकालिदिनु दाइ।
पहिलोचोटि आएर चाहिँ के चाहिँ कुन चाहिँ यो चाहिँ
त्यो क्या त्यो अस्ति नै लिन आउँछु भनेको थिएँ मैले। अँ तपाईँ काभ्रेले हो?
ठ्याक्कै थाहा भयो।
कपाल हेरेर चिन्यो गाइस, कपाल हेरेर चिन्यो काभ्रेले।
तिमीले उ गरेको बनाएको मलाई त नआउने
दिम खङ्ग्री दिम खङ्ग्री जिज्यो
रोसी
रोस खोला।
यसलाई
ए लु तामाङ ग्रुप छ होला नि त नि।
कता तिम्रो यसलाई खाला
मेरो सिन्धुपाल्चोक हो। तपाईँ के अरे यहाँ सिन्धुपाल्चोक ठुलो पाखर हो।
खाला पाखाहरू
अँ यो दुइटै सेम हो,
सेम हो
एउटा लाने हो क्या मैले अस्ति नै भनेको थिएँ।
ब्लग हो।
अँ केही हुँदैन, काभ्रेले डन भन्नु नै चाहिँ डान्स हान्नु फिट भएको ज्यान त यहाँ रहेछ गाइजहरू।
किन युट्युब
अँ युट्युबमा मैले आजको भ्लग बनाउँदैछु क्या,
ए चिन्ने थियो मलाई।
खल्ला थियो ल हजुर ल। ए ए भनेपछि त
ल ल त्यो त अस्ति बोलाएको छ बहिनीले भन्थ्यो उसले, म अनि तिमी आउँछ कि भनेर, कहिले तिमीले बिहिबार आउँछ भने कि आइतबार आउँछ भने चाहिँ आएन त तिमी भनेर कोही पनि आएन।
अँ होइन म त्यो बेला काममा बिजी थियो, अनि लाइभ बसेर पुरै थाकिरहेको थिएँ क्या, अनि त्यही भएर म चाहिँ
जाने जाँड
जाँड छ बडो अर्डर जाँड चाहिँ अर्डर गर्नु न।
चुङमा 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 हेर्छ।
चुङ भला तर त्यो इलिगल हो होइन, म त्यसरी उस गर्दिनँ कि आफ्नो आफ्नो चिन्ने
त्यो होइन, 7:30 मात्रै। चिनी आयो, चिनी
होइन चिन्नेहरूलाई चाहिँ भने क्या
काँधेरी
त्यो हेरी हेरी हुन्छ।
काँधेरी चुङमा
त्यो के अरे हाम्रो त्यो बोतल छ त, के अरे त्यो पानी खाने बोतल क्या ठुलो खालको, त्यो पानी उसको क्या कम्पनीबाट हो, त्यो एक बोतलको चाहिँ 1000 रुपियाँ दिन्छु, बनाएर छ्याङ क्या। काम त उता यमतो आयो हजुर मलाई यो कलर उता चटपटेको कलर हो के हो त?
होइन हाले पनि हुन्छ फुड कलर।
सिन्दुर त्यही त चटपटे। यो चाहिँ के रहेछ त?
के अब जुस खाने
होइन म त खाँदिनँ। काभ्रेले सम्झी के छ, मैले कपाल हेरेर थाहा भयो काभ्रेको भनेर।
मेरो सधैँ यस्तै हो।
कसमै मैले नागोमा आएर त्यो तामाङहरू त धेरै देखेको छैन क्या, किन?
म नि बाहिर हिँड्ने होइन।
हरिगातो गजाइमा
मैले तिमीलाई उसमा टिकटकमा टिकटकमा उ गरेको पैसा अहिले त्यो ब्लग काटेपछि पैसा दिउँ।
कोक पाएँ साथीहरू। फ्रीमा हो ला, तर यो फ्रीमा हो। म सिरियसली चाहिँ होइन।
खाना कहाँ खानु?
खाउ पहिला खाउ न
खानु न दाइ तपाईँ पनि। अब तामाङ होइन होला तपाईँ चाहिँ बाहुन होला।
होइन
मैले त्यो के अरे, म फ्रेन्डमा छु नि, म ब्लग हेरिरहेको थिएँ कि
हँ, फ्रेन्डमा छु? केमा खै नाम के?
फेसबुक फ्रेन्डमा छु त म।
मलाई के थाहा नै हुँदैन।
फेमस भएछ कता यो
म 3 वर्ष भयो त अब।
के नाम के छ रे? नाम के छ रे?
एरिना ए नाम नै थाहा छैन त्यसो भए होइन।
एलिना तिलमुला अरे
होइन छु के फ्रेन्ड, त्यहाँ सर्च गर्नु त भने फेसबुकमा छु।
मैले फेसबुक चलाउँदैन, चलाउँदै चलाउँछु तर
फेसबुकमा हालेको थियो अस्ति भाटाको के
फेसबुकमा चाहिँ हालेको छैन है सम्धि।
युट्युबमा थियो, फेसबुकमा हालेको थियो त।
तामाङ मान्छेहरू त मैले देखेकै छैन यार यो जापानमा। धेरै त्यो देखेको भनेको त्यो हाम्रो तामाङ समाजमा प्रोग्राममा जाँदाखेरि लोसार त्यो देखेको हो, प्रायः मैले देखाएको छैन।
मैले तिमीलाई अस्ति नै मेसेज गर्न आँटेको थिएँ, किनभने त्यो विजय लामा आउँदैछ। म तिमीलाई ठ्याक्क म इन्स्टा भेटेँ कि तिम्रो त्यो उसमा।
इन्स्टा त मैले चलाउँदैन, टिकटक मात्रै हो। कति चलाउनु आइडी चलाउनु।
यो
अनि मैले
मेरो नाम खोज्दै हुनुहुन्छ यहाँ गाइज।
त्यही भएर नि तिमीलाई त्यो उसले आउँछ भनिसकेपछि अनि फ्यानै फ्यान तिम्रो जताततै
हो,
फ्यानै फ्यान
यो बाटोतिर हिँड्दाखेरि त्यही भएर म
युट्युब पनि हेरेको थिएँ।
बोलाउँछ बोलाउँछ।
धेरै हिँड्दैन, बोलाउँछ नि कति कामतिर जाँदा नि अब मास्क नल्याइकन हिँड्नु भएन क्या।
अब त
हो भने त बेइज्जत नै हुन्छ नि।
त्यो पज त
हजुर अब एकछिन गाइजहरू, यहाँ चाहिँ नेपालीको ए यो चाहिँ के अरे माछा छ नि स्पाइसीवाला, यहाँ नाम लेखेको जापानिज चल्छ, यो चाहिँ टाँसेर ल्याएको मात्र हो। अनि तिमीहरूले चाहिँ नेपालीको तितौरा, नेपालको तितौरादेखि लिएर छ नि यस्तोहरू पनि पाउँछ क्या जापानमा। तिमीहरूले के सोचेको भाइ बहिनीहरू। अनि यहाँ हेर वाइवाई चाउचाउ मेन, अनि मेरो एकदम फेभरेट चाउचाउ भनेको चाहिँ क्विक्स वाइवाई हो। तर पनि मलाई चटपटे खानको लागि चाहिँ म आज यो लगेर जान्छु। अनि चटपटेको लागि मैले एउटा चाउचाउ बोकेँ, भुजा चाहिँ अस्ति लगाएको थियो, आधी जति चाहिँ छ। तिमीहरू चाहिँ के खाने गाइजहरू यहाँ एउटा मैले कोकोनट बिस्कुट हेर त यहाँ मैले उता के अरे म सधैँ गएको नेपाली रेस्टुरेन्ट ए नेपाली पसलमा चाहिँ मैले देखाएको थिइनँ। सो मैले चाहिँ यहाँ चाहिँ यो कोकोनट बिस्कुट चाहिँ देखेँ गाइजहरू, यो चाहिँ मैले पहिला सानोमा धेरै खान्थेँ। ठिकै छ, अब चाहिँ म यहाँ उस खाइकी गरेर चलिदिन्छु ल। ल ल जिजु, दिम खङ्ग्री दिम खङ्ग्री जिजु
मलाई त नामै रोसी।
रस खोला। ए गाइजहरू, म त यहाँ राति भइसकेको छ यहाँ आउँदा आउँदै है। अनि यहाँ नेपाली रेस्टुरेन्टमा आएको, पहिला म धेरै आइरहेको रेस्टुरेन्टमा, त्यो कालो देखालाई अब चाहिँ व्हाइट देखाला। अनि अब चाहिँ म यहाँ मोमो खाजा खाएर अनि अहिले एकछिन लाइभ आउँछु गाइजहरू। हजुरहरू चाहिँ मेरो भिडियो स्किप नगर्नु ल। अब चाहिँ म कति के के गर्छु त आजको डेमा, म छुट्टी भइसकेपछि चाहिँ मैले घरमा चाहिँ सबै सफा गरेर राखिसकेको छु। अनि अब चाहिँ म गएर चाहिँ लाइभ बस्छु 2 घन्टा जति बेबोको बुढासँग। बेबोले मार्ला यार त्यसलाई कसम, बुढी घरमा आयो भन्दै थियो त्यसको। अनि अब चाहिँ हामी चाहिँ भर्खर मैले म्याच गरेको छु उसलाई। हामी केहीमा बोल्दैनौँ, टिकटकमै यस्तो यस्तो यसै बहिनी दाइ बहिनीहरू बोल्छौँ, तर त्यस्तो नेगेटिभ चाहिँ नसोचिदिनु होला। मैले चाहिँ यहाँ पानी है साथीहरू, यो चाहिँ पानी हो, मैले रक्सी खाँदिनँ फेरि यहाँ रे, यहाँ केही पनि छैन मेरो यहाँ, अब म मात्रै आउँछ। अनि म खाएर चाहिँ म जानेछु गाइजहरू। अब चाहिँ राति भइसक्यो यहाँ चाहिँ, त्यहाँ गइसकेपछि म चाहिँ 1 घन्टा जति लाइभ बस्नेछु, एक घन्टा होइन 2 घन्टा। अनि यहाँ हाम्रो हुक्का आइसकेको छ गाइजहरू, दाइ तानेर देखाइदिनु त सर्र लाएर। यो चाहिँ हाम्रो लिलम्बर दाइ हुनुहुन्छ है। वा हुर्र फुर्र गर्नु दाइ हुर्र। हेर्ने गाइजहरू हाम्रो दाइको के अरे दाइ तपाईँ पनि हुक्का लभर है हो भन्नु न यहाँ।
हो।
ए सर तान्नु त दाइ। तपाईँ के भन्न चाहनुहुन्छ बहिनीलाई?
मैले चाहिँ हो तिमीलाई के भन्ने, हुक्का तान अब मजाले।
होइन अरू केही तपाईँले मिस गरेको कुराहरू? म रेस्टुरेन्टमा नआएको कति भएको थियो?
धेरै भएको थियो, आज आएको खुसी लाग्छ।
हजुर
अब छिटो छिटो आउँदै गर है।
छिटो छिटो होइन के दाइ, अब तपाईँ रेस्टुरेन्टमा हुनुहुन्छ, तपाईँको आफ्नै बिजनेस छ, तपाईँलाई पो के छैन, हामी त नि यता दौडिनु उता दौडिनु पर्छ नि त, त्यही भएर पो त। ल
दौडिँदा दौडिँदै कहिले यता पस्ने त हो नि।
अँ त्यही त। ल गाइजहरू हामी चाहिँ अब हुक्का तान्न लागेको हौँ। ल अहिले एकछिनमा खाजा खाँदै फेरि एउटा त्यो भिडियो पनि हाल्छौँ, त्यहीँ जोड्छौँ। ल एकछिन वेट गरौँ, अब एकछिन हुक्का तान्छु क्या। ल गाइजहरू मैले हुक्का तान्ने देखाउँछु ल तपाईँहरूलाई। तर यो हुक्का तानेको भिडियो चाहिँ हाल्नु हुँदैन, तर बिच बिचमा हाल्छु, केही हुँदैन होला, तर हेर्नु होला। मलाई गोल गोल पनि पढाउन आउँछ, पहिला बर्गर हाउसमा काम गरेर। मेरो त कोही म कोही साथीसँग म कोहीसँग आएको होइन, म एक्लै आएको हो, म एक्लै हेर्छु पनि। ल हेर तिमीहरू हो मेरो साथी, देख्यो? धन्यवाद। ओ धन्यवाद धन्यवाद गाइजहरू। म माई यहाँ जोड्नु तातो हो त्यो बेबोको बुढालाई देखाउन ल क्या।
के भएको?
अँ चिन्नुहुन्छ
को र?
त्यो बेबोको पहिला देखाउनु ल क्या एकछिन है। ल यही हो है, जापानमा पनि नेपालको जस्तै मोमो पाउँछ, तर नेपालको भन्दा त कसम मलाई जापानकै मिठो लाग्यो यार, नेपाली पसलको है। अनि सो म चाहिँ अब खान्छु ल, हेर ल म यहाँ खानाको लागि रेडी है। मैले दाइलाई दाइ म मोटाएको पहिलाको भन्दा भनेर सोधेको, होइन म त जस्तो तस्तो देख्छु बहिनी रे। Thank you दाइ तपाईँलाई। तर वा कस्तो राम्रो स्पेसल यो चाहिँ अचार हालेको रहेछ क्या बिचमा पिरोवाला। दाइ मैले खाएँ ल, तपाईँले हुक्का तान्नु के खानु नि एउटा त पनि।
खाऊ
दाइ मैले खाएँ नत्र भए
खाएर भयो।
मिठो लाग्यो यार। म नेपाली रेस्टुरेन्टतिर नहिँडेको धेर भएको हो क्या।
मन पर्छ, खिर मन पर्छ, खिर मन पर्छ।
बनायो
अनि त्यो खान्छु।
ल खिर मनपर्छ अरे कि दाइलाई, त्यही भएर मनपर्छ। म त मेकअप गरेर हिँड्दैन क्या आजकल।
त्यत्तिकै राम्रो छ कि किन मन पर्छ?
अलिकति फुर्काउनु पर्छ कि गाइजहरू। ल मैले खाएँ ल साथीहरू।
अब कता बिरामी भएर बल्ल है ठिक।
को हो दसैँको बेलामा के बिराम भएर बसेको है दाइ?
अब त ठिक हुन्छ दसैँ।
खाना है केटीहरू मोमो मैले चाहिँ खाएँ, तर म धेरै पछि हिँडेको कि रेस्टुरेन्टमा। अस्ति नै एकचोटि चाहिँ म मालिकामा गएको थियो स्कुलबाट नजिकै हाफ टाइममा। सुकुटी चाउमिन चाहिँ A1 छ, 800 कति रहेछ। यहाँ सुकुटी के को पाउँछ है?
मटनको मिठो छ त सुकुनी चाउमिन त खाइ छैन होला।
खाएको छैन यहाँको त। भैँसीको मासु पाउँदैन यहाँ है? किन गाईको मासु है?
किलोलाई 2500, 3000
गाईको मासु बढी पाउँछ कि जापानमा? त्यत्तिकै यो जापानिज जस्तो गाईको मासु खाएर यस्तो भएको त।
खान्छु।
मैले खान्छ। अब यहाँ आएपछि खानु परिहाल्यो नि, पानमा पनि त्यही हुन्छ, रामेन पनि गाईकै मासु। तपाईँ खानुहुन्छ? गाईको मासु खान्छ त खान त खाँदैन ए, तर खानु चाहिँ भएको छ, तपाईँलाई थाहा छैन।
खाना चाहिँ
मैले पनि कहाँ खान्छु र। अब रामेन पनि खान थाल्यो, त्यसपछि के हो के के खाए लु, जेसुकै होस्, मरे मर्छ बाँचे बाँच्छ भनेर खाइदिएँ मैले चाहिँ।
तिमीलाई फोन गर्छु भने लाइनमा बसेको हुन्छ अनि डिस्टर्ब गर्छ, डिस्टर्ब हुन्छ भने मैले कहिले फोन गर्नु। तिमी लाइनमा बसेको हुन्छ त्यही भएर फोन गर्दा
गरे पनि केही हुँदैन कि, म उठाएर हेलो म यस्तो छु दाइ भनिहाल्छु।
हो। रमाइलो रमाइलो भिडियो आउँछ त्यो।
सबैले त्यही भन्नु।
हाँस।
आजकल त मलाई लाज लाग्छ बाटोमा हिँड्न। काममा पनि त्यही भन्छ, सबजना आउँछ, हाकिमको मान्छेहरू भेट्छ नि त प्रायः, जो पनि आउँछ। तिमी त एल्ला होइन भनेर जो पनि आउँछ एल्ला
तिमी त भाइरल भयो त, अनि तगडा भाइरल भयो।
कति आउँछ है टिकटकमा पैसा?
आउँछ अब।
आउँछ। पहिलाको भन्दा त दर्रो भएको छ नि अहिले त, मोनिटाइज भएको छ नि त। अब युट्युब पनि कन्टिन्यू गर्ने हो कि, त्यसपछि पैसा छाप्ने,
बसी बसी पैसा आउँछ।
त्यसपछि जापान छोड्ने, नेपाल जाने। ल गाइज एकछिन, अहिले एकछिनमा जोड्छौँ हामी ल भिडियो चाहिँ। गाइजहरू म आउँदा चाहिँ राति भइसकेको छ। उफ, हुक्का तानेर टाउको रङ रङ दुख्यो क्या। म भर्खर घरमा आयो, यस्तो पेट दुखेर कस्तो म तपाईँहरूले के भन्नु होइन, यति मैले कपाल हेरेर ल्याउनु यति धेरै छेर्यो कि कसम। अब म टोइलेटमा गएर हग्छु, अनि फेरि हगेर भाँडासाँडा राखेर होइन, सुनको भाँडा ल्याएको छु आज मैले गाइजहरू। अनि त्यसपछि म सुत्नेको भिडियो जोडेर अनि त्यसपछि म सुतिहाल्छु ल गाइजहरू। होइन होइन, म लाइभ जानुपर्ने छ एकछिन। म आइपुगेँ भर्खर मात्रै रुममा। अब अँध्यारो छ गाइजहरू रुम चाहिँ। अहिले चाहिँ बत्ती अन गरेर छैन क्या। साथी पनि कामबाट आएन जस्तो छ आज त, खै कहाँ गयो यार। ल गाइजहरू म आइपुगेँ घरमा फाइनली। ल अब चाहिँ म एकछिन है टोइलेट गएर आउँछु।